आज नवोदय मण्डलीको शनिबारको आराधना सेवामा उपस्थित हुनुभएका सम्पूर्ण नवोदय मण्डलीका विश्वासीजनहरू साथै देश विदेशबाट यस सङ्गतिमा जोड्नुभएका सम्पूर्ण विश्वासीजनलाई नवोदय मण्डलीको तर्फबाट म बेन्जामिन प्रधानको जय मसीह स्वीकार दिनुहोला। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्दै आजको यस सङ्गतिलाई हामी प्रशंसाको बलि भन्ने 58 नम्बरको कोरसलाई गाउँदै यस सङ्गतिलाई सुरु गर्न गइरहेका छौँ।
हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले यस कोरसलाई एकदमै राम्रोसँग गीत गाउन सक्यौँ। यस सँगसँगै येशू ख्रीष्ट नै प्रभु हुन् भन्ने कोरसलाई पनि, जुन 60 नम्बरको कोरस हो, यसलाई पनि हामीहरू गाउनेछौँ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामीहरू यस सेवा सङ्गतिलाई, आराधनाको सेवकाईलाई प्रभुको हातमा राख्नेछौँ। प्यारो जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, स्तुति अनि प्रशंसा गर्न चाहन्छौँ प्रभु तपाईँको। अनि तपाईँको कुनै पनि अवस्थामा प्रभु, कुनै पनि समयमा प्रभु, हामीहरू तपाईँको स्तुति प्रशंसा महिमा गर्नको लागि उपस्थित हुन चाहन्छौँ प्रभु। यस सेवालाई तपाईँले लिनुहोस्। यस सेवाबाट प्रभु हामी तपाईँको महिमा देखाउन चाहन्छौँ र महिमा गर्न चाहन्छौँ प्रभु। हामीहरू सबैजनालाई तपाईँको आशिषले भरिपूर्ण पार्नुहोस्। येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। हिजो भर्खरै हामीहरू सबैजनाले एकदम हर्षोल्लासको साथ क्रिसमस मनाएको कुरोकानी मैले तपाईँहरूलाई बताइराख्नु पर्दैन। यसै सन्दर्भमा म भजन सङ्ग्रह 49को 7, त्यसपछि 15 अनि गलातीको पुस्तक तपाईँहरूको बिचमा पढ्नेछु। भजन सङ्ग्रह 49को 7ले भन्दछ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। 8 पद पनि पढ्नेछौँ। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। अनि 15 पदमा यसको उत्तरमा भजन सङ्ग्रह लेखकले भन्नुहुन्छ, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। यो मोल कुनै पनि भुक्तानी मानिसको जीवनको मोलको लागि यथेष्ट छैन भनेर भजन सङ्ग्रहले लेख्नुहुन्छ। अनि 14 पदमा परमेश्वर आफै त्यस मूल्यलाई चुकाउन आउनुहुनेछ र उहाँले निश्चय नै मलाई ग्रहण गर्नुहुनेछ, अनि त्यतिखेर म चिहानमा पुगिसकेको हुनेछु भनिकन भजन सङ्ग्रह लेखकले भन्नुहुन्छ। यसरी नै गलातीको पुस्तकमा पावलले गलाती 3को 13 अनि 14मा यसरी लेख्नु भएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो है। सो त्यो मोल जुन परमेश्वरले मलाई मेरो निम्ति परमेश्वर आफैले मोल तिर्नुहुनेछ भन्ने कुरो चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
जस्तै मोल तिरेर तपाईँले मेरो निम्ति इम्मानुएल भइकन यस संसारमा मोल तिर्नको लागि आउनुभयो। यसै कारणले गर्दाखेरि आज हामीहरू भजन गाउने क्रममा स्तुति होस् प्रभुको भन्ने भजनलाई गाउनेछौँ।
स्तुति होस् परमेश्वरलाई आज नि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज नि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई, अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु, म तयार छु प्रभु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यस गीतलाई एकदमै असल तरिकाले गाएको छौँ। यस सँगसँगै हामीहरू अर्को भजन पनि गाउनेछौँ, अनि त्यो चाहिँ मेरा हृदयका पीरहरू भन्ने भजनलाई, जुन 297 नम्बरको भजन हो, त्यस भजनलाई पनि हामीहरू गाउनेछौँ।
मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू आफ्नो मालिकलाई देखाए। येशूको तेजमय हेराइले पीरहरू
हुन्छ, हामीले यो भजनलाई पनि एकदमै असल तरिकाले गाउन सक्यौँ। हामीहरू स्तुति प्रशंसाको भागमा जानेछौँ अनि स्तुति प्रशंसाको भागमा जानुभन्दा अगाडि एउटा म सानो खण्ड यहाँको अगाडि पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 51 को 15, 16 अनि 17 मा यसरी लेखिएको छ, हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होमबलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई नै तपाईँ तिरस्कार गर्नुहुन्न। धेरै धेरै धन्यवाद। आउनुहोस्, यस स्तुति प्रशंसाको समय म हाम्रो कोयरको झुन्डलाई अनि युथको लिडर प्रभुदास प्रधानज्यूलाई म दिन चाहन्छु।
सबैजनालाई जय मसीह भन्न चाहन्छु। यो स्तुति प्रशंसा अनि आराधनाको हाम्रो समय आइसकेको छ। त्यस कारणले गर्दा आउनुहोस्, हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ। हामीले हिजोको दिनमा राम्रोसँग एकदमै असल तरिकाले क्रिसमसलाई मनाउन सक्यौँ। तपाईँहरूले पनि आफ्नो घर घरमा अनि त्यसपछि सङ्गतिमा बसेर एकदमै असल तरिकाले क्रिसमस मनाउनु भएको छ भन्ने मैले आशा राखेको छु। जसरी येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि यो सम्पूर्ण कुराको योग्यको येशू ख्रीष्ट ठहरिनुभयो, त्यसै कारणले गर्दाखेरि उहाँले हाम्रो जीवनको उद्धार गर्नुभयो अनि बाटो खोल्नुभयो अनि त्यसपछि हामी प्रत्येकजनालाई स्वर्गको अधिकार दिनुभयो। यसै कारणले गर्दाखेरि उहाँ कतिको योग्य हुनुहुन्छ भन्ने कुराको घोषणा गर्दै हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ अनि उहाँलाई जय जयकार अनि प्रशंसा गर्दै उहाँको नाउँको आराधना अनि महिमा चढाउँ। आउनुहोस्, हामी परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधनामा हामीहरू उहाँलाई उचाल्नेछौँ। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। Hallelujah, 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 hallelujah. र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस्, परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ। उहाँ योग्यको हुनुहुन्छ अनि उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु। येशूलाई तपाईँलाई उचाल्दछु परमेश्वर, तपाईँको नाउँको घोषणा गर्दछु प्रभु, तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर। आउनुहोस्, हाम्रो आफ्नो मुखहरूबाट परमेश्वरको नाउँको जय जयकार अनि प्रशंसा गरौँ। आफ्नो हातहरू उचालिकन, आफ्नो शिरहरू पवित्र आत्मा परमेश्वरमा झुकाइकन उहाँको नाउँको प्रशंसा अनि जय जयकार गरौँ। उहाँलाई आराधना चढाउँ, उहाँलाई महिमा चढाउँ। उहाँ प्रशंसा अनि आराधनाको योग्यको परमेश्वरलाई हामी जय जयकार गर्दछौँ। हालेलुया पवित्र आत्मा, हालेलुया परमेश्वर, हालेलुया पवित्र आत्मा। तपाईँलाई जय जयकार अनि प्रशंसा अनि महिमा भन्दछु प्रभु। तपाईँलाई महिमा महिमा चढाउँदछु परमेश्वर। तपाईँलाई धन्यको धन्यको भन्दछु प्रभु। हालेलुया पवित्र आत्मा परमेश्वर, तपाईँको नाउँको प्रशंसा अनि जय जयकार होस् प्रभु। Yes, Lord. स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसले गर्छन् महान कामको प्रचार। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसले गर्छन् महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। पवित्र आत्मा परमेश्वर, तपाईँ योग्यको हुनुहुन्छ अनि तपाईँ धन्यको पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि तपाईँले सदा सर्वदा राज्य गर्नुहुन्छ। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको चरणमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीहरू ढिला नगरिकन मण्डलीको गतिविधिहरूको बारेमा अनि मण्डलीको सूचनाहरूको बारेमा हामीहरू सूचना सुन्न गइरहेका छौँ। सूचनाको लागि यस मण्डलीको हाम्रो डिकन श्री दीपक घिमिरेज्यूलाई म यस समय दिन गइरहेको छु।
यहाँ सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा नेपाल अधिराज्यभरिबाट र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा म स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। क्रिसमस महोत्सव 2077 को कार्यक्रमका सञ्चालक श्री मदन रिजालज्यू र वचनको सेवकाई गर्नुहुने मण्डलीका आदरणीय पास्टर तेजबहादुर जिजज्यू, कोयर झुन्डका प्रभुदास लगायत उहाँको टिमलाई अनि जवान सङ्गतिले गर्नुभएका सबै कार्यक्रमको लागि, बाल सङ्गतिले गर्नुभएको कार्यक्रमको लागि अनि अनलाइनको व्यवस्था मिलाइदिनु हुने बाबु अविनाश श्रेष्ठ लगायत उहाँको टिमलाई र होमका नानीहरूलाई क्रिसमसमा गर्नुभएको सबै प्रोग्रामको लागि म विशेष नवोदय मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँले बडो आशिषमय अनि बडो राम्रो प्रकारले यो सेवालाई सम्पन्न गर्नमा सहायता गर्नुभएको लागि मण्डलीको तर्फबाट उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। शनिबारको सेवा हामी सधैँ 10 बजेदेखि अनलाइन सेवाबाट गरिराखेका छौँ र हजुरहरू सहभागी भइराख्नु भएको छ र हजुरहरू जो जति सहभागी हुनलाई समस्या छ हजुरले हामीलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। दशांश भेटी सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्ना नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ यो सेवामा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति आमा दिदीबहिनी हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन र हजुरको नजिकमा हुनुभएका अगुवाहरूलाई सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। टिकाथलीको सुमन रम्तेलको बुवा खुट्टाको अपरेसन गरिएको छ। उहाँको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जागृति मण्डली खरेको कान्छी थापा आमा स्टार हस्पिटलमा हुनुहुन्छ। उहाँको स्वास्थ्यको लागि पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र घरमा हस्पिटलमा रहनुभएका हाम्रा सम्पूर्ण प्रियहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको सूचना यति नै छ। बाँकी केही छुटपुट भएमा सञ्चालकले र वक्ताले हजुरको बिचमा राख्नुहुनेछ। र अन्तमा हजुरहरूको केही सूचना भए हामीलाई बिहिबार भित्रमा मण्डलीमा उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्दै आजको सूचनाबाट सूचना यहीँ राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह।
हुन्छ, सूचनाको लागि डिकन दीपक घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीहरू भेटी उठाउनेछौँ। हामीहरू जहाँ बसेर यस सङ्गतिलाई हामीहरू जोइन गरिरहेका छौँ, त्यहीँ हामीहरू आफ्नो ठाउँमै भेटी उठाउनेछौँ। अनि भेटीको लागि हामीहरू कामको पुरो फल भन्ने 418 नम्बरको भजनलाई गाउँदै हामीहरू आफ्नो भेटीहरू उठाउनेछौँ।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल।
यहाँहरू सबैजनालाई धन्यवाद। आउनुहोस्, हामीहरू भेटी अनि वचनको लागि प्रार्थना गर्नेछौँ अनि त्यो पनि म आफै गर्नेछु। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्यारो जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ प्रभु। हाम्रो परिश्रम, हाम्रो कामको पुरा फल प्रभु, दशांशको रूपमा अनि भेटीको रूपमा प्रभु तपाईँको चरणमा जसै हामीले ल्याएका छौँ प्रभु, तपाईँको भण्डारमा यो तपाईँको कामको लागि, तपाईँको महिमाको कामको लागि प्रभु यो खर्चन सकेको होस् प्रभु। अनि जतिजनाले आफ्नो सम्पूर्ण परिश्रमबाट प्रभु तपाईँ कहाँ ल्याएका छन् प्रभु, उहाँहरूको भण्डारमा, काममा, सम्पूर्ण कुरोमा आशीर्वाद दिनुहोस्। जतिजनाले ल्याउन सक्नु भएको छैन प्रभु, तपाईँको निम्ति प्रभु उहाँहरूले आगामी दिनहरूमा छुट्याउन सक्ने आशिष प्रभु तपाईँले उहाँहरूको जीवनमा वर्षाउनुहोस् प्रभु। अब वचन हामीहरू सुन्न गइरहेका छौँ। वचनको लागि प्रभु, वचन बोल्ने दाससँग प्रभु तपाईँ हुनुहोस् र तपाईँले बोल्न चाहनुभएको वचन प्रभु आज तपाईँको दासबाट हाम्रो मण्डलीको लागि आउन सकेको होस्। सबै कुरो तपाईँको हातमा राख्दछौँ, लिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, वचनको लागि हाम्रो आदरणीय दाजु श्री जोसेफ प्रधानज्यूलाई यस समय दिन चाहन्छु र यो वचनको समय उहाँले लिनुहुनेछ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि लामो समयपछि म तपाईँहरूको सामुन्ने यसरी शनिबारको सङ्गतिमा परमेश्वरको वचन लिएर आएको छु। विशेष म परमेश्वरलाई यो समयको लागि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय दिनुभएको लागि धेरै धेरै उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै मण्डली परिवारलाई, नवोदय मण्डली परिवारलाई पनि म यो समय मलाई दिनुभएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैहरूको क्रिसमस हिजो अत्यन्त आशिषमय भयो भन्ने म विश्वास गर्दछु। आशिषमय हुनैपर्छ, खुसीको अवसर, येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको छ, मुक्तिदाता है, खुसीको अवसर हो। अवश्य पनि हामी सबैजना एकदमै खुसी भएर क्रिसमसलाई सबैजनाले एकदमै असल प्रकारले मनाएका छौँ, सेलिब्रेसन गरेका छौँ। म विश्वास गर्दछु संसारैभरि क्रिसमस मनाइएको छ। आजको दिन कुनै संसारको पल्लो छेउमा क्रिसमस मनाइरहेका छन् मानिसहरूले। यसरी नै संसारभरि नै रमाहटको समय छ अहिले। दुःखद समय भए तापनि यो कोरोना यो महामारीले संसारभरि यसरी दुःखद घडी ल्याए तापनि परमेश्वरमा हामी रमाएका छौँ। अझै उहाँको जन्म येशू ख्रीष्टमा, येशू ख्रीष्ट जन्मनु भएको कारणले गर्दाखेरि, उहाँको जन्मको कारणले गर्दाखेरि हामी झन् रमाएका छौँ क्रिसमस उहाँको जन्मदिन मनाउन पाउँदा। हुन्छ, हाम्रो जीवनमा येशू ख्रीष्टमा हामी सधैँ आनन्दित रहिरहनुपर्छ। क्रिसमसमा मात्र होइन, उहाँको जन्मदिनमा मात्र होइन। क्रिस्चियन जीवन भनेको आनन्दको जीवन, क्रिस्चियन जीवन भनेको सधैँ खुसियाली जीवन हो। किन भन्दाखेरि हामी विश्वासीहरू, क्रिस्चियनहरू सुखमा त हाँस्छै हाँस्छौँ, खुसी हुन्छौँ है, साथै दुःखमा पनि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, हामी खुसी नै हुन्छौँ। सुखमा पनि उहाँलाई परमेश्वरलाई धन्यवाद चढाउँछौँ, दुःखमा पनि हामी धन्यवाद चढाउँछौँ। हामी धन्यवाद दिने व्यक्तिहरू, हामी सुख र शान्तिमा रहने व्यक्तिहरू, हामी रमाहटमा रहने व्यक्तिहरू, हामी खुसीमा रहने व्यक्तिहरू, किनभने हामी क्रिस्चियन व्यक्तिहरू। यसै कारणले गर्दा क्रिस्चियन व्यक्तिहरू भनेका एकदमै, यो क्रिस्चियन शब्द मलाई एकदमै मनपर्छ, किनभने यो क्रिस्चियन शब्द र क्रिस्चियन व्यक्ति भनेको परमेश्वरमा रमाउने र असल सधैँ क्रिस्चियन भनेको सधैँ एकदमै रमाइराख्ने, खुसी भइराख्ने जीवन भएको कारणले गर्दाखेरि यो एकदमै मनपर्छ मलाई है। हुन्छ, हामी यस गरी बाइबलबाट हामी केही परमेश्वरले दिन चाहनुभएको आशिषलाई म तपाईँहरूको अगाडि पस्कन चाहन्छु। तपाईँहरूले मसँग बाइबल पल्टाउन सक्नुहुन्छ। बाइबल लुका रचित सुसमाचार 5 अध्यायलाई हामी हेर्छौँ। 5 अध्यायको सबै 5 देखि लिएर, सबै होइन, 5 अध्यायको 5 देखि लिएर हामी 11 पदसम्म हामी हेर्नेछौँ है। यो खण्ड, यहाँनिर यो खण्डलाई माथि के लेखिएको छ भने प्रथम चेलाहरू। येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्न लाग्नुभएको थियो र सेवकाईको क्रममा हुनुहुन्थ्यो। उहाँले आफ्नो सेवकाई सुरु गरिसक्नु भएको थियो, बप्तिस्मा लिइसक्नु भएको थियो। त्यसपछि उहाँले आफ्ना चेलाहरूको खोजीमा उहाँ हुनुहुन्थ्यो। पवित्र आत्माद्वारा, पवित्र आत्माको सहायताद्वारा उहाँले आफ्ना चेलाहरू नियुक्ति गर्ने काम गर्दै हुनुहुन्थ्यो है। यही क्रममा उहाँ एक ठाउँमा पुग्नु भएको छ र त्यो ठाउँको वृत्तान्त र त्यो ठाउँमा भएको घटनाको बारेमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु र यो ठाउँबाट पाएको आशिष म तपाईँहरूलाई बाँड्न चाहन्छु। हुन्छ, 5 पद, लुका रचित सुसमाचार 5 अध्यायको 1 पददेखि 11 पदसम्म। यहाँनिर माथि लेखिएको छ प्रथम चेलाहरू। यो मत्ती, मर्कुस, लुका, मत्ती, मर्कुस र यूहन्नामा पनि हामी पाउँछौँ यो विषयमा। यहाँनिर लेखिएको छ 1 पदमा, 5 को 1 पदमा, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गेनेसरेत झिलको किनारामा उभिरहनु भएको थियो। उहाँले झिलको किनारामा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यदि म यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। प्रभुले यस वचन पढाइमा धेरै आशिष दिनुभएको होस्। तपाईँहरूले धेरै थोरै यो ठाउँमा भएको घटनालाई बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ है। धेरै पटक यो खण्डबाट तपाईँहरूले शिक्षा पाइसक्नु भएको छ। धेरै पास्टर अगुवाहरूले, धेरै प्रभुको जनहरूले यो खण्डबाट धेरै प्रकारको शिक्षाहरू बाँडिसक्नु भएको छ। तपाईँहरूले धेरै पटक सुनिसक्नु भएको छ यो खण्डबाट बाँडिएको वचनलाई है। म पनि आज यही खण्डबाट तपाईँहरूलाई एउटा आशिष बाँड्न चाहन्छु है। यहाँनिर एउटा घटना घटेको छ, अचम्मको घटना घटेको छ त्यहाँनिर है, अचम्मको घटना घटेको छ। र त्यो घटना घट्नुको कारण पछाडि है, त्यो घटना घट्नुको त्यहाँ पछाडि कारणहरू छन्। त्यो कारणहरू के के त? एउटा क्षमता, दोस्रो योग्यता जो येशूले व्यक्तिहरूमा देख्नुहुन्छ, र तेस्रो आज्ञाकारिता। यो तीनवटा कुराहरूको कारणले गर्दाखेरि यस ठाउँमा ठुलो आशिषमय कार्य भएको छ, ठुलो अचम्मको काम भएको छ। त्यहाँ मानिसहरू छक्क परेको छ, दङ्ग परेको छ, अचम्म मानेका छन्। ओहो है, यहाँनिर हामी हेर्छौँ भने 8 पददेखि तल हेर्छौँ भने त्यहाँनिर छक्क परेको कुराहरू मात्रै देख्दछौँ है। 9 पददेखि यतिका माछा पक्रेको देखेर तिनी र तिनका है, अथवा सिमोन है पत्रुस, तिनी र तिनको साथमा हुनेहरू सबै साह्रै अचम्म माने है। थुप्रोजना मान्छेहरू त्यहाँनिर साथमा थिए। यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना पनि छक्क परे तिनीहरूसँग, किनभने तिनीहरू सिमोनसँग साझेदार थिए। त्यहाँनिर ती व्यक्तिहरू मात्रै है, त्यहाँनिर यहाँ नाम लिएको छ नि ती व्यक्तिहरू, यो व्यक्तिहरू भनेर है, नाम लिएका व्यक्तिहरू सिमोन पत्रुस र याकुब यूहन्ना। र तीमध्ये यहाँनिर 9 पदमा लेखिएको छ तिनको साथमा हुनेहरू है, त्यो मानिसहरूको साथमा हुनेहरू, त्यो वरपर हुनेहरू सबैको लागि त्यहाँनिर सबैले देखे त्यो अचम्मको काम। अनि सबैजना छक्क परे। किन अचम्मको काम सबैले देखे भन्दाखेरि म तपाईँलाई अगाडि पहिलो पदमा लान चाहन्छु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए है, गर्थे होइन, गरिरहेका थिए। प्रेजेन्स, त्यहाँनिर थुप्रो मान्छेहरू थियो, थुप्रो मान्छेहरू थियो जसले चाहिँ यो कार्य अचम्मको काम त्यहाँनिर देखेको छ। प्रिय, परमेश्वरको महिमा भएको छ।
त्यहाँनिर धेरै मानिसहरूले पत्रुस, सिमोन पत्रुस र उसका साझेदार के अरे साझेदारहरू, उसका साथीहरू के अरे याकुब, यूहन्ना लगायत धेरैले परमेश्वरलाई, येशू ख्रीष्टलाई, परमेश्वर भन्ने चाहिँ क्षमा गर्नुहोस्, येशू ख्रीष्टलाई, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई त्यहाँनिर चिनेका छन्। त्यहाँनिर येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामको साक्षी धेरै मान्छे बनेका छन्। त्यहाँनिर येशू ख्रीष्टले भन्न चाहनुभएको कुरालाई मानिसहरूले त्यहाँनिर ग्रहण गरेको छ। त्यहाँनिर अचम्मको काम भएको छ, त्यहाँ आशिषमय काम भएको छ। पहिलो कुरा, येशू ख्रीष्टले त्यहाँनिर मानिसहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो है। 3 पदमा ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। त्यहाँनिर भिडहरूको माझमा डुङ्गामा बसेर त्यहाँनिर ठाउँै थिएन क्या है, त्यहाँनिर किनारामा ठाउँ थिएन। त्यही कारण उहाँहरू पानीमा डुङ्गामा गएर त्यहाँनिर उहाँहरूलाई मानिसहरूलाई शिक्षा दिन पर्यो येशू ख्रीष्टले। थुप्रो मानिसहरू त्यहाँनिर थिए र उहाँले शिक्षा दिइराख्नु भएको थियो। अनि शिक्षा दिइराख्नु हुँदाखेरि त्यहाँनिर है, यहाँनिर किनारामा 2 पदमा यहाँनिर लेखेको छ, उहाँले झिलको किनारामा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती जालाहरू मध्येमा सिमोन एकजना त्यहाँनिर थिए, अरू जालाहारी त्यहाँ थुप्रो थिए, सिमोन पनि त्यहाँनिर थियो। र सिमोनले पनि त्यहाँनिर येशू ख्रीष्टले दिनुभएको शिक्षालाई सुनिरहेको थिए, आफ्नो काम गर्दै, आफ्नो क्षमता अनुसारको काम गर्दै। यहाँनिर मैले पहिलो कुरा यहाँनिर हामी क्षमताको कुरा गरौँ है। क्षमता भनेको के हो? आफूले गर्न सक्ने, मानिसमा भएको क्षमता, आफूले गर्न सक्ने कुरा। म बलियो छु है, मैले कति किलोको ढुङ्गा उठाउन सक्छु मेरो क्षमता अनुसार, 10 किलो, 20 किलो है, 50 किलो ढुङ्गा उठाउन सक्दिनँ, त्यो मेरो क्षमता बाहिर भयो। 10 किलो ढुङ्गा उठाउन सक्छु, 15 किलो ढुङ्गा उठाउन सक्छु, त्यो मेरो क्षमता भयो, मैले गर्न सक्ने। यहाँनिर मानिसहरूको आफ्नो क्षमता अनुसार उनीहरूले काम गरिरहेका थिए र उनीहरूले माछा मार्ने काम गर्दथे आफ्नो क्षमता अनुसार। र यहाँनिर ती माझीहरूलाई, ती माछा मार्ने व्यक्तिहरूलाई कुन बेला, कति बेला, कहाँनिर, कतिखेर माछा पक्रिनु पर्छ, माछा पाइन्छ, कति धेरै माछा पाइन्छ, ठुलो माछा कहाँ पाइन्छ, सानो माछा कहाँ पाइन्छ, स्वादिलो माछा कहाँ पाइन्छ, नस्वादिलो माछा कहाँ पाइन्छ होइन, ती अब थोकहरू थुप्रो माछाको बारेमा उनीहरूलाई सबै कुरा सायद एकदमै थाहा हुनुपर्दछ उनीहरूको क्षमता अनुसार। किनभने सायद के अरे उनीहरूको बाउबाजेदेखि त्यो काम उनीहरूले गर्दै आएको हुनुपर्छ है, उनीहरूको बाउबाजेदेखि नै त्यो काम उनीहरूले गरिआएको हुनुपर्छ र उनीहरूको बाउबाजेले उनीहरूलाई त्यो काम सिकाएको हुनुपर्छ र त्यो काम सिकेर त्यो कुरामा उनीहरूको क्षमता अनुसार उनीहरू पोख्त भइसकेको छ त्यहाँनिर है। उनीहरूलाई सिकाउनु पर्दैन थियो होला सायद। तपाईँ माझीहरूलाई गाउँतिर जानुहोस् है, के अरे पालेको माछा होइन है, फेरि है, पालेको माछा होइन, खोलाको माछाको कुरा गरौँ है, समुद्रको माछा, खोलाको माछा, कुन ठाउँमा कहाँनिर माछा पाइन्छ, के पाइन्छ भन्ने कुराहरू माझीहरूलाई राम्रोसँग थाहा छ। म डिस्कभरी च्यानल एउटा हेर्ने गर्छु, एकदमै बिगेस्ट क्याच है, बिगेस्ट क्याच भन्ने एउटा सो छ है, त्यो चाहिँ ठुलो के अरे पक्राउ नेपालीमा भन्नुपर्दा। त्यो बिगेस्ट क्याच चाहिँ एउटा ब्लू के अरे blue king crab, blue king crab गङ्गटो, ठुलो ब्लू निलो राजा गङ्गटो है। त्यसमध्येमा अर्को सर्ट फिस भनेर भन्छ, एउटा एकदम सर्ट फिस भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यसलाई नेपालीमा के भन्छ थाहा छैन, एकदम चुच्चो है। अर्को टुना है, मासु मैले खाएको छु टुनाको, साह्रै मिठो हुन्छ है। यो तिनवटा कुरा मार्नको लागि त्यहाँनिर माझीहरू जाँदछ। र यो तिनवटा कुरा कहाँ पाउँदछ भने नि समुद्रको बिचमा है, जहाँनिर चाहिँ एकदमै आँधी बेरी तुफान हुरी पानी, एकदमै डेन्जर ठाउँ, एकदमै समुद्रको सबैभन्दा डेन्जर ठाउँमा गएर चाहिँ त्यो कुरा पक्राउनु पर्ने, किनभने त्यो कुराहरू त्यहाँ मात्र पाइन्छ। त्यो ब्लू किङ क्र्याब भन्ने त्यहीँ पाइन्छ, त्यो सर्ट फिस त्यहीँ पाइन्छ, ब्लुफिन के अरे ब्लुफिन टुना, ठुलो माछा, टुना माछा त्यहीँ पाइन्छ। र जालाहरूलाई थाहा छ राम्रोसँगले, र उनीहरू सबै कुराको रिस्क लिएर त्यस्तो डरलाग्दो ठाउँमा उनीहरूले जाँदछ। त्यो उनीहरूको क्षमता छ नि, उनीहरू त्यो ठाउँमा जान सक्छ नि, उनीहरूलाई थाहा छ म त्यहाँ गएर माछा पक्रेर ल्याउन सक्छु, त्यो क्षमता मान्छेको। उनीहरूलाई थाहा छ त्यो ठाउँमा हामी पुग्यौँ भने माछा हामी पक्राउन सक्छौँ। र अर्को कुरा, उनीहरूले त्यति मेहनत किन गरेको भन्दा त्यो के अरे जुन कुराको शिकार तिनीहरूले त्यहाँ गर्दछ, त्यो माझीहरूले माछा, ब्लुफिन टुना र सर्ट फिस र त्यो ठुलो गङ्गटा एकदम महँगो, एकदम महँगोमा उनीहरूले बेच्छ है, हजारौँ हजारौँ डलरमा। एकचोटि उनीहरू गएर त्यो माछा पक्रेर ल्याएपछि उनीहरूलाई 1-2 वर्षसम्म, 1 वर्षसम्म उनीहरू जानु पर्दैन अरे। एकचोटि गएर आएपछि एकचोटिमा उनीहरूले जति पक्रिन्छ त्यति नै काफी हुन्छ। त्यहाँनिर टोली त्यो जुन डुङ्गामा उनीहरू जान्छ त्यहाँनिर 25, 26, 50 जनाको टोली हुन्छ। त्यो टोलीहरू सबैलाई बाँडेर पनि प्रशस्त नि 1 वर्षसम्म उनीहरूलाई पुग्छ अरे। त्यति महँगो, त्यति सायद केही स्पेसल होला, त्यही भएर त्यो माछाहरू त्यति महँगो भएको है। त्यही कारणले गर्दाखेरि आफ्नो रिस्क, ज्यानको रिस्क लिएर त्यो माझीहरू त्यो ठाउँमा जान्छ र त्यो माछा पक्रिन्छ। किन? उनीहरूलाई थाहा छ कहाँ त्यो माछा पाइन्छ, कस्तो ठाउँमा त्यो माछा पाइन्छ, कति बेला त्यो माछा पाइन्छ। दिउँसो होइन, राति, फेरि राति है, घामको उज्यालोमा त्यो पाइँदैन, राति। मैले भन्नु खोजेको भने के भने क्षमता, यहाँनिर मानिसहरूको क्षमता अनुसार उनीहरूले काम गर्दछ। र यहाँनिर माझीहरू छन्, माछा पक्रिने व्यक्तिहरू, उनीहरूले नै आफ्नो क्षमता अनुसार आफ्नो काम गरेको छ, तर उनीहरूको क्षमताले यहाँनिर फेल खाएको छ प्रिय है, उनीहरूको क्षमताले फेल खाएको छ यहाँनिर। उनीहरू चाहिँ एकदमै सिपालु हो है, एकदम फेल खाएको छ। यहाँनिर कसरी फेल खाएको छ भनेर भन्न चाहनु के अरे म भन्छु भने 4 पदमा बोलिसक्नु भएपछि अथवा येशू ख्रीष्टले बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भन्यो, गुरुज्यू हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला पारेनौँ। हेर्नुहोस् त यहाँ, रातभरि मिहिनेत गरे। अब उनीहरू क्षमता भएको व्यक्ति अवश्य, उनीहरूको कामै त्यही, उनीहरूलाई थाहा छ कहाँ माछा पाउँछ, कहाँ माछा पाउँदैन, कति बेला माछा पाउँछ, कति बेला माछा पाउँदैन। तर उनीहरूको क्षमताले यहाँनिर फेल खाएको छ। रातभरि काम गर्दाखेरि पनि, रातभरि माछा मार्दाखेरि पनि त्यहाँनिर माछा पक्रिन सकेन, रित्तै है। यहाँनिर 2 पदमा उहाँले झिलको किनारामा दुईवटा डुङ्गा देख्नुभयो, तर जालाहरू चाहिँ डुङ्गा बाहिर बसेर आफ्ना जालहरू धोइरहेका थिएन। ओहो, रातभरिमा त थुप्रो माछा लिएर आउनु पर्नेमा, थुप्रो माछा लिएर आउनु पर्नेमा एउटै माछा छैन, जालहरू धोइरहेको, किरा पनि परेको छैन। उनीहरूको क्षमताले त्यहाँनिर फेल खाएको छ। तर येशू ख्रीष्टले त्यो एक दुईजना ती मध्येमा, ती जालाहरू मध्येमा एक दुईजना व्यक्तिलाई हेरिराख्नु भएको थियो। उनीहरूको योग्यता, दोस्रो कुरा, उनीहरूको योग्यतालाई हेरिराख्नु भएको थियो। उनीहरूको क्षमता त उनीहरूको कुरा भयो, योग्यता। कुनै व्यक्तिको योग्यता कति छ यो काम गर्नको लागि, कुनै ठाउँमा जानुहोस्, म्यानेजर पोस्ट पाउनुको लागि त्यसको योग्यता त्यो व्यक्तिसँग हुनैपर्छ। पिउनको जागिर खानेले, पिउनको योग्यता भएको मान्छेले म्यानेजरको योग्यता अथवा म्यानेजरको जागिर खान सक्दैन, त्यो योग्यता उसको छैन है। एउटा साधारण क्लर्कले एउटा के अरे अधिकृत लेभलको जागिर उसले पाउन गाह्रो छ, उसलाई पाउन सक्ला, नपाउँछ भनेको होइन, मिहिनेत गर्यो भने, तर उसको योग्यता अनुसारको, प्रत्येक मानिसको योग्यता अनुसारको काम उसले पाउँदछ।
म गर्नु सक्छु, म आँट छ, क्षमता छ मेरोमा, मलाई त्यो म्यानेजरको पोस्ट दियो भने म काम गर्नु सक्छु, किन सक्दिनँ, आँट छ, क्षमता छ मेरोमा। तर त्यो योग्यता छैन भने अथवा मेरोमा सर्टिफिकेट छैन भने के गर्ने त? धेरै व्यक्तिहरू यस्ता हुन्छन् है। क्षमता र योग्यताको विषयमा म भन्न चाहन्छु। हस्पिटलमा 40औँ वर्षसम्म नर्सहरूले हस्पिटलमा सेवा पुर्याइरहेका हुन्छन् है। मलाई छ्यामाले, मेरो छ्यामा नर्स हुनुहुन्छ र मेरो श्रीमती पनि के अरे एमएससी नर्सिङ गर्नुभएको, नर्सहरूलाई टिचर पढाउने टिचर र नर्स, सिनियर नर्स हुनुहुन्छ। उहाँहरूले भन्नुभएको अनुसार अब त्यहाँनिर यस्ता यस्ता नर्सहरू हुन्छन् जसले 40औँ वर्ष आफ्नो जीवन बिताइसकेका हुन्छन् हस्पिटलमा काम गरेर। उनीहरूलाई डक्टरले गर्ने कामहरू पनि थाहा छ। अपरेसन थिएटरमा सायद कोही बेला त अपरेसनै गर्नु सक्छ होला, हेर्दा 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 अपरेसन थिएटर होइन, त्यो क्षमता क्या छ, आँट पनि छ, गर्नु पनि सक्छ। डक्टरको काम गर्न सक्ने पोख्त नर्सहरू पनि छन् त्यहाँनिर, तर उनीहरूले डक्टरको काम गर्न पाउँदैन। किन? उनीहरूसँग योग्यता छैन, सर्टिफिकेट छैन, त्यो गर्ने लाइसेन्स छैन। त्यो लाइसेन्स चाहिँ योग्यता हो। भर्खरको नयाँ है आफ्नो नाति को एजको डक्टरहरू आउँछन् र त्यो नर्सहरूभन्दा धेरै माथिको लेभलको जागिर उनीहरूले खान्छन्। धेरै पटक नर्सहरूले डक्टरहरूलाई सिकाउनुपर्छ, तर डक्टरहरूलाई सर भन्नुपर्छ, किनभने उनीहरूको योग्यताको कारणले गर्दाखेरि उनीहरू त्यो लेभलमा छन्। तर क्षमता र योग्यता दुईटा कनेक्टेड छ, कनेक्सन छ, हुनुपर्छ। क्षमता छैन भने योग्यता भए तापनि काम गर्न सक्दैन। क्षमता त छ तर योग्यता छैन भने काम गर्न सक्दैन है। क्षमता छैन, योग्यता छैन भने पनि भएन त्यो। त्यही कारणले गर्दाखेरि यहाँनिर सायद येशू ख्रीष्टले ती व्यक्तिहरूमध्येमा कुनै दुई तिनजना व्यक्तिहरूमा त्यो योग्यता येशू ख्रीष्टले देखिराख्नु भएको थियो। त्यो येशू ख्रीष्टले जुन कुरा खोजिराख्नु भएको थियो, आफ्ना चेलाहरूमा हुनुपर्ने गुण, आफ्नो चेलाहरूमा हुनुपर्ने योग्यता उहाँले खोजिराख्नु भएको थियो। येशू ख्रीष्टलाई पछ्याउने भिडहरू त थुप्रो थिए नि होइन, थुप्रो थिए। उहाँलाई हजारौँ हजारौँ भिडले उहाँलाई पछ्याउनु, धेरैले उहाँलाई गुरु गुरु, उहाँका चेलाहरू कति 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 कति, सबैले त्यो स्थान पाएन जुन स्थान उहाँका 12जना अथवा 11जना चेलाहरूले पाए। किनभने त्यो 11जना चेलाहरूमा, त्यो 12जना चेलाहरूमा त्यो योग्यता थियो जुन योग्यता येशू ख्रीष्टले खोजिराख्नु भएको थियो। उनीहरूकोमा क्षमता पनि थियो, गर्न सक्ने क्षमता पनि थियो, अनि त्यो सँगसँगै उनीहरूसँग त्यो येशू ख्रीष्टले खोजिराख्नु भएको सेवकाई गर्न सक्ने, येशूसँग हिँडेर सेवकाई गर्न सक्ने, येशू पछाडि सेवकाईलाई अगाडि बढाउन सक्ने योग्यता र क्षमता येशू ख्रीष्टले ती 12जना चेलाहरूमा मात्र मात्र देख्नुभयो। जुन कुरा उहाँले खोजिराख्नु भएको थियो त्यो कुरा उहाँले यो मानिसहरूमध्येमा यो केही गर्न सक्ने एक दुईजना मानिसहरूमा त्यो देख्नुभयो। त्यो मानिसहरू थिए सिमोन, अर्को व्यक्तिको दुईटाको नाम छ यहाँनिर याकुब र यूहन्ना। तिनजनाको नाम प्रष्टसँगले यहाँ लेखिएको छ। उनीहरूलाई, उनीहरूको जीवनमा, उनीहरूको हृदयमा, उनीहरूसँग त्यो योग्यता येशू ख्रीष्टले देख्नुभयो। अनि त्यो योग्यता देख्नुभएको कारणले गर्दाखेरि येशू ख्रीष्टले सिमोनलाई के भन्नुहुन्छ त? बोलिसक्नु भएपछि 4 पदमा उहाँले के भन्नुहुन्छ त? बोलिसक्नु भएपछि, येशू ख्रीष्टले बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान है। अनि 5 पदमा तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मिहिनेत गरेर तापनि केही पनि फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अर्को तेस्रो कुरा, पहिलो कुरा क्षमता अनुसारको उनीहरूले आफ्नो कामहरू गर्दै थिए। दोस्रो कुरा येशू ख्रीष्टले त्यो व्यक्तिहरूमा क्षमता त थियो तर योग्यता खोजिराख्नु भएको थियो। अनि त्यो योग्यता केही व्यक्तिहरूमा देख्नुभयो। त्यो व्यक्तिहरू मध्येमा सिमोन र उसका साझेदार के अरे याकुब र यूहन्ना थिए है। दोस्रो कुरा योग्यता, तेस्रो कुरा आज्ञाकारिता। येशू ख्रीष्टलाई खालि गुरुज्यू भनेर मात्र मानिसहरूले चिन्थे त्यति होइन, गुरुज्यू, सिमोनले पनि गुरुज्यू। यहाँ तल्लो आएर पो येशू ख्रीष्टमा घोडा पक्रेर 9 पदमा 8 पदमा यहाँनिर लेखेको छ, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोनले पत्रुसलाई पनि हे प्रभु मबाट जाइजानुहोस्। त्यसपछि बल्ल हे प्रभु, अगाडि त गुरुज्यू उसको लागि भन्नाले एउटा साधारण व्यक्तिले आएर एउटा पोख्त व्यक्तिलाई त्यहाँनिर सिकाउँदैछ, तर ऊ गुरुजी हो है उसलाई, तर उसको काम सिकाउने काम हो, माछा मार्ने काम त होइन। माछा मार्ने काम यिनीहरूको माझीहरूको जालाहारीको है। अनि जालाहारीले गर्नु सक्ने काम यहाँनिर येशू ख्रीष्टले कसरी गर्नु सक्छ र है? गुरुजीले कसरी गर्नु सक्छ? उनीहरू गुरुजीले आफ्नो सिकाउने काम छ, उसले सिकाउने काममा पोख्त हुन्छ, तर माछाको बारेमा उसलाई केही थाहा नहोला। यो प्रकारले पनि सिमोनले लिन सक्थ्यो। प्रिय, तपाईँ गुरुजी हुनुहुन्छ, तपाईँले सिकाउनु भएको छ, सिकाउनु राम्रोसँग सक्नुहुन्छ, सिकाउनुहोस्, तपाईँको काम गर्नुहोस्। हामी माछा मार्ने माझीहरू हौँ, हाम्रो बाउबाजेदेखि हामी माछा मार्दै आएका हौँ, हामीलाई थाहा छ कहाँनिर गएर माछा मार्नुपर्छ, कहाँनिर गएर माछा पाउँदैन। रातभरि माछा मार्दा त यहाँ केही पाएको छैन। अब तपाईँले भन्दैमा हामी त्यहाँनिर गएर माछा मार्नु? तपाईँ आफूले गर्नु सक्ने काम तपाईँले सिकाउनु सक्नुहुन्छ, तपाईँ सिकाउनुहोस्, हामीलाई नसिकाउनुहोस् माछा मार्नु, कहाँ माछा पाउँछ भनेर नसिकाउनुहोस् भनेर सिमोनले येशू ख्रीष्टलाई भन्न सक्थ्यो अवश्य। तर येशू ख्रीष्टलाई सिमोनले त्यो भनेन। एउटा गुरुज्यूले त्यहाँनिर आज्ञा गर्नुभयो र गुरुज्यूको आज्ञा पालना गर्ने र सिमोनले त्यहाँनिर गुरुजीले भने बमोजिम त्यहाँनिर गरेको छ। आज्ञाकारिता त्यहाँनिर देखिएको छ। पोख्त हो नि, क्षमता त येशू ख्रीष्टको भन्दा पनि सिमोनको क्षमता धेरै होला नि। मानिस, येशू ख्रीष्ट त मानिस हुनुहुन्थ्यो साधारण, येशू ख्रीष्ट परमेश्वर भए तापनि मानिस हुनुहुन्थ्यो साधारण। माछा मार्ने क्षमता त येशू ख्रीष्टको भन्दा त पत्रुसको धेरै थियो नि। पत्रुसले भन्नु सक्थ्यो नि, तपाईँलाई केही थाहा छैन, तपाईँ केही सिकाउने मान्छे टिचर भएर के अरे गुरुज्यू भएर हामीलाई सिकाउने सक्थ्यो नि भन्न। तर एउटा कदर गरेको हामी त्यहाँनिर देख्छौँ र गुरुज्यूको कदर गरेर एउटा गुरुज्यू जुन प्रकारले मानिसहरूले उहाँलाई गुरुज्यू भनेर सम्बोधन गर्थ्यो त्यो कुराको कदर गरेर गुरुज्यूले भने बमोजिम गुरुज्यूले भन्नुभएको कुरालाई मानेर जाला के अरे सिमोनले गुरुज्यू अथवा येशू ख्रीष्टले भने बमोजिम गहिरोतिर गएर जाल हानेको हामी त्यहाँनिर देख्छौँ। जब सिमोनले त्यो गर्दछ त्यहाँनिर माछा, ठुलो ठुलो माछा प्रशस्त यहाँनिर लेखिएको छ, जालै फाटिने गरी डुङ्गा डुब्न लागेको कुराहरू छ, जाल फाटिन लागेको कुराहरू छ। जब येशू ख्रीष्टले आज्ञा गर्नुभयो र त्यो आज्ञा जब पालना भयो त्यहाँनिर अचम्मको काम भयो प्रिय। तर येशू ख्रीष्टले त्यत्तिकै आज्ञा गर्नुभएको होइन, येशू ख्रीष्टले त्यत्तिकै आज्ञा गर्नु, यहाँनिर ठुलो परमेश्वर येशू ख्रीष्टको आज्ञा गर्नुको अगाडि ठुलो योजना छ। उहाँले देखिसक्नु भएको छ सिमोनको क्षमता, त्यो व्यक्तिहरूको क्षमता उहाँले देखिसक्नु भएको छ, ऊ सिमोनको योग्यता, र येशू ख्रीष्टले सोचिसक्नु भएको छ यो व्यक्ति चाहिँ मेरो पक्का चेला हुन सक्छ, यो व्यक्तिले चाहिँ मेरो सेवकाई गर्न सक्छ, मैले गर्ने सेवकाईलाई अँगाल्न सक्छ। त्यो क्षमता योग्यता देखेर उहाँले आज्ञा गर्नुभयो र पत्रुस त्यो आज्ञामा फेल भएन, ऊ पास भयो। येशू ख्रीष्टले भने बमोजिम ऊ गए, जाल हाने, माछा पक्रे, आशिषित भयो, अचम्मको काम भयो त्यहाँनिर। ओहो, अनि त्यसपछि त्यहाँनिर धेरै मानिसहरूले सिमोन अनि याकुब यूहन्नाको साथसाथै धेरै मानिसहरूले येशू ख्रीष्टलाई परमेश्वर भनिकन ग्रहण गरे। यहाँनिर पत्रुसले प्रभुज्यू, गुरुज्यूबाट अब उसले प्रभुज्यू भनेर उसले ग्रहण गरेको छ, प्रभुज्यू भनेर उसले सम्बोधन गरेको छ, अचम्म मानेको छ। ओहो, अरे जब परमेश्वरको आज्ञा हामी मान्छौँ, गाह्रो छ। जब उहाँले भने बमोजिम हामीले गर्छौँ, त्यो कुरा गाह्रो छ। त्यहाँनिर अचम्मको काम उहाँले हाम्रो जीवनबाट गर्नुहुन्छ। हामीलाई निहालिराख्नु भएको छ, हाम्रो क्षमता र योग्यतालाई दिनदिनै उहाँले हेरिराख्नु भएको छ र हामीलाई आज्ञा पनि गरिराख्नु भएको छ। हामी धेरैचोटि फेल खाएका छौँ, हामी धेरैचोटि लडेका छौँ, हामी धेरैचोटि धेरैचोटि परीक्षामा परेका छौँ, तर पनि येशू ख्रीष्टले हामीलाई आज्ञा गरिराख्नु भएको छ, आज्ञा गरिराख्नु भएको छ, आज्ञा गरिराख्नु भएको छ। उहाँ चाहनुहुन्छ एक दिन न एक दिन यसले मेरो आज्ञा मान्नेछ। र जब हामीले उहाँको आज्ञा पालन गर्छौँ, त्यहाँनिर अचम्मको काम उहाँले हाम्रो जीवनबाट गर्नुहुन्छ। अचम्मको काम उहाँले हाम्रो जीवनबाट गर्नुहुन्छ है। यहाँनिर यो तीनवटा कारणले गर्दाखेरि, यहाँ तीनवटा कुराले गर्दाखेरि त्यहाँनिर अचम्मको काम यस ठाउँमा भएको छ। यदि हामीले पनि हाम्रो जीवनमा यो तीनवटा कुराको देखासेखी गऱ्यौँ र तीनवटा कुरा हाम्रो जीवनमा हामीले गऱ्यौँ भने हाम्रो जीवनमा अचम्मको काम परमेश्वरले गर्न चाहनुहुन्छ। हाम्रो योग्यता परमेश्वरलाई थाहा छ, येशू ख्रीष्टलाई थाहा छ, हाम्रो क्षमता येशू ख्रीष्टलाई थाहा छ। हामीले कहाँसम्म गर्न सक्छौँ? धेरै पटक हामी गर्न चाहन्छौँ है, धेरै पटक हामी गर्न चाहन्छौँ। ओहो, म फलाना फलानाहरूलाई हेर्छौँ हामी है, ओहो, यो प्रचारक जस्तो ठुलो प्रचारक हुन पाए त, म यो पास्टरले जस्तो एकदम ठुलो भयङ्कर वचन दिनु पाए त, म यति ठुलो यो के अरे सेवकाई गर्ने मान्छे जस्तो यत्रो ठुलो सेवकाई गर्न सक्ने हुने व्यक्ति हुन पाए त। हामीले त्यो पाए त भन्ने कुरामा हामी लाग्नु हुँदैन प्रिय। त्यो गर्न पाए त, त्यो हुन पाए त भन्ने कुरामा हामी लाग्नै हुँदैन। किनभने येशू ख्रीष्टलाई अलरेडी, येशू ख्रीष्टलाई अघिबाट नै थाहा छ कि हामी त्यो योग्यको छ कि छैनौँ, हाम्रोमा त्यो क्षमता छ कि छैन, र यसले मैले भनेको आज्ञा मानेको छ कि छैन। येशू ख्रीष्टलाई प्रष्टसँग थाहा छ नि हाम्रो योग्यता र क्षमता अनुसार उहाँले हामीलाई ठाउँ दिन चाहनुहुन्छ। धेरै पटक हामी त्यो ठाउँलाई इन्कार गर्दछौँ प्रिय, किनभने हामी त ठुलो हुन चाहन्छौँ नि, त्यहाँ पुग्न चाहन्छौँ नि, फलाना जस्तो हुन चाहन्छौँ, अनि म त्यो सानो काम किन गर्ने? हामीले इन्कार गर्छौँ त्यो कुरालाई, त्यो कुरालाई हामी वास्ता गर्दैनौँ सानो कुरा भनेर। तर परमेश्वरले हामीलाई हेरिराख्नु भएको छ। त्यहाँनिर धेरै, मैले भने नि, त्यहाँनिर 12जना मात्र होइन, त्यहाँनिर हजारौँ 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 येशू ख्रीष्टका चेलाहरू थिए, हजारौँ हजारौँ येशू ख्रीष्टका चेलाहरू थिए। सबैजनाले है, के अरे मत्ती 28मा हामी पाउँछौँ भने त्यहाँनिर 50जना सब चेलाहरूलाई उहाँले मेरो के अरे विषयमा सारा संसारलाई सुसमाचार सुनाऊ भनेर पठाउनु भएको छ, उनीहरूलाई जिम्मा दिनुभएको छ। यसरी थुप्रै चेलाहरूलाई आफ्नो प्रकारले उनीहरूको योग्यता र क्षमता अनुसारले येशू ख्रीष्टले जिम्मा दिनुभएको छ। तर यो 12जना चेलाहरूलाई उहाँले उनीहरूकै योग्यता र क्षमता अनुसारको 11जना चेलाहरूलाई है, यहूदा इस्करियोत काटेर उनीहरूकै क्षमता अनुसारको उनीहरूलाई जिम्मा दिनुभएको छ। जिम्मा ठुलो छ उनीहरूको जिम्मा ठुलो थियो, ठुलो हो। सायद त्यो अरू चेलाहरूकोमा त्यो क्षमता थिएन होला। त्यो क्षमता के हो थाहा छ? आफ्नो प्राण दिन सक्ने। सबैजनाले आफ्नो प्राण दिने, सबैजनाले आफ्नो प्राण दिए। पत्रुसले म येशू ख्रीष्ट, म मर्छु, येशू ख्रीष्टको लागि मर्छु, ठिक छ, मलाई मार, म येशू ख्रीष्टको लागि मर्छु, मलाई यसैको लागि छान्नु भएको, तर म येशू ख्रीष्ट जस्तै प्रकारले मर्ने योग्यको मान्छे छुइनँ, म तुच्छ मान्छे हो, मलाई उल्टो पारेर टाँगेर, उल्टो क्रुसमा उल्टो टाँगेर मलाई मार। त्यति दर्दनाक मृत्युको सामना पत्रुसले गर्नु पर्यो। त्यो योग्यता, त्यो क्षमता पत्रुसकोमा थियो प्रिय। अनि पत्रुसलाई येशू ख्रीष्टले छान्नुभयो। त्यो आफ्नो योग्यता र क्षमता अनुसार येशू ख्रीष्टले थुप्रै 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 चेलाहरूलाई छान्नुभयो र पठाउनुभयो। मत्ती 28मा हामी त्यहाँनिर पाउँदछौँ। र त्यो क्षमता हामी सबैजना, त्यो क्षमता, त्यो योग्यता हामी सबमा मानिसहरूमा छ प्रिय, सब मानिसहरूमा छ। तर कस्तो क्षमता, कतिको योग्यता, कतिको काम, कतिको मिनिस्ट्री, कतिको सेवकाई के गर्न सक्छ भन्ने सबै कुरा परमेश्वरलाई प्रष्टसँग थाहा छ, येशू ख्रीष्टलाई थाहा छ। र हाम्रो योग्यता र क्षमता अनुसारको काम उहाँले हामीलाई दिनुहुन्छ। तर धेरै पटक हामी दुईटा कुरामा, हामी क्षमता र योग्यतामा हामी के अरे पास हुन्छौँ, तर 3 नम्बरको आज्ञाकारितामा हामी चुक्छौँ। यो सानो काम यो त मेरो लागि होइन होला, यो म गर्दिनँ, यो मैले त त्यत्रो ठुलो काम गर्ने सपना देखाएको छु प्रभुको लागि। धेरै पटक हामीले गुमाउँछौँ क्या, मौका गुमाउँछौँ। परमेश्वरले त येशू ख्रीष्ट दिनुभएछ आफ्नो क्षमता र होइन, हाम्रो क्षमता र योग्यता हेरेर हामीलाई सेवकाई दिनुभएको छ, हामीलाई काम दिनुभएको छ, आज्ञा पनि गर्नुभएको छ, यसो गर उसो गर। तर हामीले आज्ञाकारिता नभएर त्यो गुमाएका छौँ। अनि हाम्रो जीवनमा त्यो आशिष भएको छैन, अनि त्यो आशिष हामीले पाएका छैनौँ। हामीबाट अरू अरू आशिषित बनेका छैनन्, अरू अरू आशिषित भएका छैनन्, किनभने हामीले धेरै पटक उहाँले दिनु खोज्नुभएको कुरालाई हामी नकार्छौँ, बुझ्दैनौँ हामी। त्यसैले हाम्रो योग्यता र क्षमता अनुसार जसरी येशू ख्रीष्टले चेलाहरूको, उहाँका थुप्रै चेलाहरूको योग्यता क्षमता अनुसार आज्ञा पालन गर्नुभयो र उनीहरूले त्यो आज्ञाकारी भएर त्यो काम गरे र त्यहाँनिर अचम्मको अचम्मको काम उनीहरूले गरे, संसारलाई उलट पुलट पार्ने काम उनीहरूले गरे येशू ख्रीष्टको नाउँमा। त्यहाँनिर अचम्मको अचम्मको आशिषित कार्यहरू त्यहाँनिर भए। येशू ख्रीष्टले जस्तै अन्धाहरूलाई निको बनाउन सक्ने, मरेकोहरूलाई के अरे बिउताउन सक्ने येशू ख्रीष्टका यी 12 जना चेलाहरूले, 11 जना चेलाहरूले त येशू ख्रीष्टले भन्दा धेरै सेवकाई गरेको हामी त्यहाँनिर देख्दछौँ। अझै येशू ख्रीष्टमा आत्मामा अझै बलियो भएर येशू ख्रीष्टले अझै अझै शक्ति दिनुभएको, आत्मिक शक्ति दिनुभएको कुरा हामी त्यहाँनिर देख्दछौँ। किनभने हामीमा प्रत्येक व्यक्तिहरूमा, मैले भनिहालेँ, हामीमा योग्यता पनि छ, क्षमता पनि छ, तर परमेश्वरलाई थाहा छ, येशू ख्रीष्टलाई थाहा छ हामीले के गर्नुपर्छ, के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, हाम्रो लागि कुन चाहिँ काम ठिक हुन्छ, कुन चाहिँ सेवकाई ठिक हुन्छ। इच्छा गरेर मात्र भएन प्रिय। मैले भने नि, मेरो क्षमता 10 किलो ढुङ्गा उठाउने छ, तर म 50 किलो ढुङ्गा उठाउनु के अरे जाँदाखेरि हुन्छ र? हुँदैन नि। त्यो ढुङ्गाले थिचेर मलाई मार्छ उल्टो। आशिषको कुरा त त्यहाँनिर छैन। येशू ख्रीष्टले हाम्रो योग्यता र क्षमतालाई जान्नुहुन्छ, चिन्नुहुन्छ, बुझ्नुहुन्छ र त्यो अनुसार हामीलाई काम दिनुहुन्छ। जब त्यो काम हामीलाई दिन्छौँ, त्यो काम हामीले नकार्छौँ भने हाम्रो जीवनमा आशिष आउँदैन। तर त्यो कामलाई हामी स्वीकार्छौँ भने त्यो कामबाट आशिष पाउँछौँ। त्यो काम ठुलो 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 हुन्छ। जुन व्यक्ति हामी बन्न चाहन्छौँ, जुन प्रचारक बन्न चाहन्छौँ, त्योभन्दा पनि ठुलो प्रचारक परमेश्वरले हामीलाई बनाउनुहुन्छ। आमेन। ठुलो सेवक उहाँले बनाउनुहुन्छ। आमेन। हालेलुया। धन्यवाद छ समयको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु यो सुन्दर समयको लागि। साँच्चै नै तपाईँले हाम्रो क्षमता, हाम्रो योग्यता देख्नुभएको छ र हाम्रो योग्यता र हाम्रो क्षमता र योग्यता अनुसारको सेवकाई काम तपाईँले हामीलाई दिन चाहनुहुन्छ र आज्ञा गर्नुहुन्छ र त्यो आज्ञाकारिता हुन र त्यसको फल पाउन र त्यसबाट आशिषित हुन हामीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। स्वीकार्न, तपाईँले दिनु खोज्नुभएको आशिषलाई स्वीकार्न सक्ने व्यक्ति हामीलाई बनाउनु, स्वीकार्ने मन हामीलाई दिनुहोस्। तपाईँले दिनुभएको काम, तपाईँले हामीले गरोस् भनेर चाहनुभएको काम हामीले स्वीकारेर त्यो हाम्रो क्षमता र योग्यता अनुसार हामीले आज्ञाकारी भएर त्यो काम गर्न सकेको छ र त्यसमा तपाईँले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। त्यो बुझ्न सकेको हौँ हामीले प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु यो समयको लागि। येशू ख्रीष्टको नाममा, येशू प्रभुको नाममा, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद सबैलाई। जय मसीह।
वचनको लागि धेरै धेरै धन्यवाद। अब हामीहरू अन्तिम प्रार्थना साथसाथै धन्यवादको समयलाई म हाम्रो मण्डलीको पास्टर श्री चन्द्रमान नेपालीज्यूलाई यस समय दिन चाहन्छु र अन्तिम समापनको प्रार्थनासहित, धन्यवादसहित सबै कुरो बाँकी जिम्मेवारी म उहाँलाई दिन चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह।
तपाईहरू सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह गरे। क्रिसमस भर्खरै मात्रै समाप्त भएको छ। ढिलै भए पनि म हजुरहरू सबैजनालाई मेरो परिवार एवं प्रयास नेपाल परिवारको तर्फबाट ख्रीष्ट जन्मोत्सवको उपलक्ष्यमा तथा नयाँ वर्ष सन् 2021 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्ष सन् 2021 हजुरहरूको निम्ति, हाम्रो निम्ति फलदायी भएको होस्, आशिषमय भएको होस् र नयाँ वर्षमा हाम्रो व्यापार व्यवसाय र हाम्रो आत्मिकी क्षेत्रदेखि लगायत हाम्रो नानीहरूको पढाइ र सबै कुरामा प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। हामीलाई सुस्वास्थ्य आरोग्यता दिनुभएको होस् र परमेश्वरको राज्यमा हामी अझै एउटा उदाहरणीय जीवन बिताउन सकौँ र प्रभुलाई महिमा दिन सकौँ। हजुरहरूको समक्ष म आजको सेवालाई यहाँसम्म लिएर आउनु हुने र सफल बनाउनु हुने हाम्रो प्रियजनहरूलाई धन्यवाद दिनको निम्ति, समापनको प्रार्थना गर्नुको निम्ति र आशीर्वादको प्रार्थना गर्नुको निम्ति उपस्थित भएको छु। आजको वचनबाट हामीहरू सबैजना आशिषित भएका छौँ भन्ने मलाई विश्वास छ। आजको सेवालाई सञ्चालन गर्नुहुने बेन्जामिन प्रधानलाई म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले भजन अनि स्तुति प्रशंसा अगुवाई गर्नुहुने मण्डलीको साङ्गीतिक झुन्डलाई पनि म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै मण्डलीको विशेष सूचनाहरू प्रवाह गर्नुहुने मण्डलीका सचिव तथा डिकन दीपक घिमिरेलाई पनि म मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथसाथै विभिन्न प्रार्थनाहरू गर्नुहुने महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन आजको सेवामा प्रभुको वचन बाँड्नुहुने जोसेफ प्रधानलाई पनि म मण्डलीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। प्रभुले उहाँलाई चाहिँ प्रशस्त आशीर्वाद दिनुभएको होस्। र त्यसको साथसाथै आजको यो अनलाइन सेवा हेरेर बसिरहनु भएको र आशिषित भइरहनुभएका हाम्रो प्रियजनहरूलाई पनि म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र मेरो निवेदन पनि के छ भनेदेखि मण्डलीको परिवारहरू सबैजनाले शनिबारको अनलाइन सेवा हेरिदिनु हुन म निवेदन गर्दछु। र प्रभुको वचनको साथसाथै त्यहाँ प्रवाह हुने सूचनादेखि लिएर यो अन्य कुराहरूलाई पनि विशेष ध्यान दिनुहुन र मण्डलीको लागि प्रार्थना गर्नुहुन म विशेष हाम्रो प्रियजनहरूलाई निवेदनका साथ अनुरोध गर्न चाहन्छु। र मैले कुनै धन्यवाद दिनलाई छुटाएको छु भने पनि समग्र रूपमा सबैजनालाई पुनः एकचोटि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यो अनलाइनको सेवालाई चुस्त, स्फूर्त र रोचक बनाएर प्रस्तुत गर्नुहुने र अनलाइनमा सम्प्रेषण गर्नुहुने अविनाश श्रेष्ठलाई विशेष म मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
र हाम्रो अनलाइन सेवा धेरै प्रभावकारी भएको र मैले सुनेको छु र विशेष गरिकन यसलाई संयोजन गर्ने र विभिन्न कोणबाट यसलाई तयार पारेर प्रस्तुत गर्नुहुने अविनाश श्रेष्ठ र उहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब हामी समापनको प्रार्थना गर्नेछौँ अनि आशीर्वादको प्रार्थना गरेर हामी छुट्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको सेवकाईको निम्ति र आजको वचनको निम्ति। आज हामीले तपाईँ प्रभुलाई स्तुति अनि प्रशंसा चढाएका छौँ र तपाईँ परमेश्वरले यो ग्रहण गर्नुभएको छ र तपाईँ महिमित हुनुभएको छ। धन्यवाद छ प्रभु। हामी हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्छौँ। एक एकजना प्रियजनहरूलाई लिनुहोस्, आशीर्वाद दिनुहोस्। मण्डलीको सेवकाई प्रभुजी यो कोरोनाको कारणले गर्दाखेरि त्यति प्रभावकारी हुन सकेको छैन, हामीले बुझेका छौँ। तर पनि प्रभुजी, अब जति समय सहज हुँदै जान्छ, त्यस्तै प्रकारले प्रभुजी मण्डलीका सेवाहरू पनि सशक्त प्रकारले र व्यावहारिक प्रकारले अगाडि बढ्नेछ र यसमा प्रभुको आशीर्वाद हामी चाहन्छौँ। प्रभु, हामी हाम्रो देशको लागि प्रार्थना गर्छौँ प्रभु, र विशेष मेडिकल लाइनमा काम गर्नुहुने सम्पूर्ण डाक्टर, नर्सेसहरू, टेक्निसियनहरूलाई तपाईँको हातमा राख्दछौँ र सुरक्षामा खट्नुहुने सेना प्रहरीलाई तपाईँको हातमा राख्दछौँ र उच्च ओहदामा रहेर देशलाई प्रभु सञ्चालन गर्नुहुने महानुभावहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको ज्ञान, बुद्धि र विवेक उहाँहरूलाई दिनुहोस् र राष्ट्रप्रति गर्नुपर्ने कर्तव्यमा प्रभुजी उहाँहरू अझ इमान्दार हुन सक्नुभएको होस् प्रभु। हामी यो प्रार्थना गर्दछौँ प्रभु। यो आउने हप्ता हाम्रो लागि शुभ आशिषमय भएको होस् भनेर हामी प्रार्थना छ। हामी सबैजनालाई लिनुहोस् प्रभु, हामीलाई आशीर्वाद दिनुहोस्, सुरक्षा दिनुहोस्। हाम्रो धन्यवाद बिन्ती प्रार्थनाहरू सुन्नुहोस्। येशू प्रभुको नाममा माग्छौँ, आमेन। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग आज, भोलि अनि सदा सर्वदा एकनास भइरहोस्। आमेन। जय मसीह।